लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको।
नेपाली रिल्सको पहिलो एपिसोडमा काइली राणाको कथा छ। काइली राणा नाम सुन्ने बित्तिकै यहाँहरूलाई कस्तो लाग्यो होला, किनभने नेपालमा काइली, कान्छा, सेते यस्ता नामहरू धेरै अगाडि चल्थ्यो र थाइल्यान्डमा अझै पनि त्यस्ता नामहरू छन्। र काइली राणाको कथा देखाइरहँदा थाइल्यान्डमा नेपालीहरूको बसोबासको पनि कुराकानी गर्नुपर्ने हुन्छ। करिब 80 वर्ष अगाडि थाइल्यान्डमा नेपालीहरूको पहिलोपटक बसोबास सुरु भएको थियो र त्यो बसोबास पिलोकबाट भएको थियो।
आयो।
पिलोक भनेको थाइल्यान्डको ब्याङ्ककबाट करिब करिब 337 किलोमिटर टाढा पश्चिममा पर्छ यो ठाउँ र त्यो ठाउँमा नेपालीहरू पहिलोचोटि बसेका थिए। त्यो ठाउँ थाइल्यान्डमा माइनसँग जोडिएको छ। त्यहाँ फलाम खानी थियो, सिसा खानी थियो र ती खानीहरूमा नेपालीहरूले काम गर्थे र ती खानीहरू सुरु गर्नको लागि नेपालीहरूको ठुलो भूमिका छ। मान्छेको जिन्दगीमा अनेक संयोगहरू फेला पर्छन्। काइलीको जिन्दगीमा पनि त्यस्तै संयोग जुर्यो। काइलीको थाई नागरिक फाग्दीसँग विवाह भयो र उहाँहरूको एउटा सांस्कृतिक सम्मिलन पनि रमाइलो खालको छ। र काइलीलाई त्यहाँ पहिलोपटक भेट्दाखेरि मैले हार्मोनिका बजाइरहेको भेटेको थिएँ। उहाँका साथमा हार्मोनिका हुन्छ र केही नेपाली धुनहरू सधैँभरि बजिरहेका हुन्छन्। उहाँ नेपाली गीत सङ्गीतलाई साह्रै माया गर्नुहुन्छ। सायद यो छोटो श्रृङ्खला हेरेपछि थाइल्यान्डमा नेपालीहरूको जीवन कसरी व्यतीत भयो, त्यहाँ उनीहरूले इतिहास, लोक संस्कृतिहरूलाई कसरी बचाए भन्ने कुराको यहाँहरूले भेउ पाउनुहुनेछ।
हजुरको नाम?
मेरो नाम असली नाम?
हजुर।
यस्तो बोलाउने नाम।
नाम बोलाउने नाम के? यहाँको थाइल्यान्डको नाम के हो?
काइली नै भन्छ।
काइली।
काइली।
ए, काइली के?
काइली राणा।
काइली राणा। हजुरको? हजुरको?
ชื่อจริงๆใช่ไหม ภักดี ภักดี
ภักดี ภักดีนะ
फाग्दी। ए, नेपाली नाम पनि छ कि?
छैन।
छैन। छैन।
ए, अँ, नेपाली भाषा अलिअलि सिकाउनु भयो उहाँले?
ฟังพอรู้เรื่องแต่ว่าพูดไม่ได้
अलिअलि त भन्छ।
ก็ได้เดี๋ยวเขาแปล
गाली गर्नुहुन्न क्या, फेरि बुझिहाल्छ।
अब भनिदिनुहोस् न, यहाँ अब नेपालीहरू कसरी बसेका थिए? अब यो धेरै टाढा पनि थियो, यो ठाउँ दुर्गम थियो। अब त हजुरको बुबा आमाहरू कसरी बस्नुभयो, हजुरहरू कसरी बस्नुभयो, त्यो अलिकति बताइदिनुहोस् न।
नेपाली पहिला धेरै।
पहिला पहिला यहाँ गोर्खाली बहुत थियो। पछि यो मालको दामहरू उ हुँदै गएपछि माइन बन्द हुँदाखेरि मान्छेहरू पनि सबै गयो। पहिला थियो 200-300 जना यहाँनिर माइनमा थियो। आस्ते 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 सबै गयो क्या त्यो मान्छेहरू। अहिले सबै बङ्ककमा छ तिनीहरू।
यहाँ हुँदाखेरि के गरेर बस्थे नेपालीहरू?
नेपालीहरू यस्तै
दिन कसरी बित्यो? आम्दानी आउने बाटो के थियो?
आम्दानी बाटो थियो, उनीहरूले आफ्नै काम गर्दाखेरि पाउँथ्यो उनीहरूले मालहरू, यस्तै मालहरू, मालको काम गर्थे नि तिनीहरूले। मालको काम गरेर अब माल बुझाउँदाखेरि अब हिसाब गर्दाखेरि कति पाहुना हुन्छ, रासन पानी नि स्टोरमा खोलेर खान्छन्। त्यहाँ कति पाहुना भने हिसाब गरेर पैसाहरू हिसाब गरेर दिइहाल्छ। राम्रै थियो पहिला बस्दाखेरि। पछि पछि पो गोर्खाली ऊ भयो। सबै गोर्खाली बङ्ककको यहाँनिर थियो। यहाँ थियो माथि 2 नम्बर, एफू, नाइडुङ, मान्छे बहुत छ नि, 2-3 नम्बर बहुत मान्छे थियो नि। र मान्छेहरू गएपछि त माइन पनि बन्द बन्द हुँदै आएको, त्यस्तो भएको। पहिला त राम्रै थियो गोर्खाली हुँदाखेरि। यहाँ बहुत सानो नेपाल थियो, यहाँ पनि गोर्खाली बहुत थियो नि, राम्रो थियो यहाँ।
ए, सानो नेपालै थियो?
सानो नेपाल हो, गोर्खाली बहुत थियो यहाँ त।
यो माथि सबै गोर्खाली लाइन हो, तल त्यो बर्माहरू दुई लाइन तल राखेको थियौँ। गोर्खाली जति सबै यो लाइन हो, यो सबै अहिले भत्केर गयो, मक्केर गयो नि। राम्रै हो, पहिला राम्रै थियो। अब कामदाम अब भएन भने त मान्छे त्यतिखेर फेरि पासहरू पनि बनाउँदै आयो नि त। त्यो पासहरू उ गर्दाखेरि पास पनि बनाउँदै गयो, कोही पास नहुँदै नि गयो अगाडि, कोही अब यो मैनमानी ऊ भयो नि त, मालहरूको दाम पनि घट्यो, माल पनि बिक्री पनि हुन्न। त्यहाँबाट मान्छेहरू पनि आस्ते आस्ते गरेर उतैतिर गयो, पासहरू बनायो, उतैतिर बस्यो। न त अहिले एफूमा हेर्नु कति राम्रो थियो नि, अहिले बर्माहरू बसेको सबै गोर्खाली हो नि। भयो। आयो। भयो। मेरो छोरा नाच्छ नि यसमा। यो नेपाली।
ए, अघि गाइदिनु न, अघि ठिक छ।
अघि?
अघि ठिक छ।
है। आयो। लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। भएन?
तपाईँ कहिले सुन्नुभएको थियो यो गीत?
हामीले सानोदेखि यहीमा नाच्थ्यौँ। पहिल्यै सुनेको। हामीहरू नजन्मिँदाखेरि होला नि। नेपाल जाने सुब्बा दाजु, नेपाल सहर कस्तो, झिलिमिली पशुपति इन्द्रपुरी जस्तो, लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। नेपालको नि आयो नि, नि।
कति राम्रो।
कति राम्रो जाल बुन्यो मैले त हैन माकुराले। हो, यो पनि एउटा गाना हो नि।
अहिले यो जुन लाउरे दाइको गीत गाउनुभयो नि, अब राम्रो।
राम्रो,
बाजा, त्यो बाजा पनि बजाउनु भयो, गीत पनि गाउनुभयो, होइन? अब यस्तो गीत गाउँदाखेरि मनमा कस्तो हुन्छ भित्रदेखि?
भित्र त दिल रुँदै आउँछ नि, कसो गर्ने? बाहिर पो हाँसिन्छ, भित्र त दिल रुँदै आउँछ नि। सोद्धाखेरि यताउता सोद्धा होइन, जो पनि त्यस्तै हो, दिल खराब भएर आउँछ नि। म एक्लै हिजो दिनभरि बजाएको मैले गोर्खाली गाना, सोध्नु नि बजाउँदै उसले पनि सुनिरहेको छ। अरू नि गाउने अझ एउटा यहाँको गाना।
किन यो दिल किन खराब हुने हो?
हँ?
यत्रो वर्षदेखि यहीँ बस्नुभएको छ, यतै जन्मिनु
होइन के, साथीहरू सोधिन्छ नि त नि, साथीभाइ साथीहरू यताउति सोधिन्छ। अहिले एउटा भाइ छ, त्योसँग बसिन्छ, छोरा एउटा छ, तिनीहरूसँग बस्यो। चाडबाड भने तिनीहरूसँग गएर जान्छु पारी पूजा गर्नु। अहिले त खुट्टा घुँडा दुख्छ, मोटर लिएर जान्छु, पूजासुजा गरेर आउँछु।
ए, भनेपछि नेपाली चाहिँ एक्लै बस्नु नसक्ने रहेछन्।
हो नि, आफ्नो याद आउँछ नि, आफ्नो सन्तान, आफ्नो उनीहरू सबै नि। अहिले मेरो सन्तानहरू उहाँ साम्लोङ सिलिफोट, त्यहाँबाट उहाँ के अरे फथाया, ऊ कवि तक छ हाम्रो। पहिला यहाँ त भैलो खेल्ने मान्छे पनि बहुत आउँथ्यो। गोर्खाली नेपाली बहुत थियो, यहाँ रातभरि सुत्नु पाउनुहुन्थ्यौँ हामी त। 3 नम्बरबाट यहीँ आउँछ, नाइडुङबाट यहीँ, एफूबाट यहीँ, 2 नम्बरको यहाँको बरु उहाँ जान्थ्यो नाइडुङ। उहाँ भैलो खेल्दा रातभरि भ्याउन्न, यहाँ दिउँसो तक आउँछ बिचराहरू, केटाकेटीहरू। कम्ती थियो यहाँ गोर्खालीहरू पुरानी। उ त्यो लाइनमा नाचे त म त्यो पछि यो गोर्खाली गएपछि बहुत दिल खराब भयो नि मलाई के, बहुत दिल खराब भयो। सबै गएपछि त्यो नाचेको जग्गा देख्छु, भैलो खेलेको देखेको छु, बुढोपाकाले भट्टाएको सुन्छु, बस्दै रुन्थेँ म त है। अहिले पनि रुनु मन लाग्छ सोच्दाखेरि कि बात गर्दा। पहिला पहिलाको बात नि दुःख नि। राम्रो थियो पहिला गोर्खाली हुँदाखेरि हामीलाई बहुत राम्रो थियो यहाँनिर। आफ्नो जात आफ्नो सन्तान छैन भने एक किसिम हुन्छ नि, यहाँ त छैन, अहिले त यस्तो भयो। पहिला त बहुत राम्रो थियो हामीलाई यहाँ। गोर्खालीहरू बहुत थियो। चाडबाड आयो भने कालिकाको पूजा गर्थ्यौँ हामीले। ऊ बाख्रा ठुल्ठुलो खसी, ऊ त्यो बोकाहरू लगाएर हामीले कस्तो भोग उ गर्थ्यौँ कालिका भगवान्को सबै हामीले कालिकाहरू सबै हामी मान्छौँ। दसैँ तिहार सबै हामीले मान्थ्यौँ। सबै चाडबाड मान्थ्यौँ के अरे। अब नसिबले गर्दाखेरि सबै आस्ते आस्ते खिचिँदै गएपछि अहिले टुरा जस्तो एक्लै बस्नु परेछ नि, होइन? त्यस्तो हुन्छ नि।
विगत निकै वर्षदेखि काइली राणा पिलोकमा बस्दै आउनुभएको छ। पिलोकमा एक्लै रहँदा उहाँलाई आफूसँग रहेको हार्मोनिका साथी बनाउनुहुन्छ।
बिरानो देशमा मै मरी जाम्ला, को देला सुन पानी, नानी को देला सुन पानी।
बुढेसकालको उमेर छ, कहिलेकाहीँ उपचारको लागि ब्याङ्कक पनि आउनुपर्छ। ब्याङ्कक आउँदा पनि नेपाली धुन र हार्मोनिका उहाँको साथैमा हुन्छन्। यस्तो बेला आफ्ना साथीभाइ र नातेदारहरूसँग रमाउनु उहाँको जीवनशैली बनेको छ।
कतिको रहेछौ बाबुको छोरी, छोरी।
कतिको रहेछौ बाबुको छोरा, तिन माया फसाइदेऊ माया माथिल्लो, तिन माया फसाइदेऊ।
काइलीको नेपाली भाषा संस्कृतिप्रति रहेको प्रभावलाई उनका थाई छोराछोरीहरूले पनि उत्तिकै आदर र सम्मान गर्ने गरेका छन्। एउटा बहुसांस्कृतिक परिवेशमा काइलीको जीवनचक्र थाइल्यान्डमा बितिरहेको छ।
This is a small harmonica that, you know, it has, yeah, she has two of them. The other smaller one I bought for her because I know that it's her life that she carry, you know, with her. Everything, all the history, all the love, all the bond, all the life of the Nepal or the Pilok, everything, it's, you know, all in her harmonica. So I know that it's her life. So I bought her one and she's happy with it. But now she's in Bangkok and she didn't bring the one that I bought. So she's like, "I want that one because that one is like, you know, the one that you bought for me. That one is better for her." But anyway, this is her life, you know. You can listen to her life, and not only her life, the life of all the Nepalese in the old day, you know, it's been put into, you know, into this mouth organ or the harmonica.